भीमले जय श्री कृष्ण भनेर घुमाइन्, द्रौपदीको रक्षा गरे। अब यो कलियुगमा चाहिँ नि म जय श्री कृष्ण भनेर घुमाउँछु र कलियुगको नारीहरूको रक्षा गर्छु भन्ने भविष्यवाणी भएछ। र हाम्रो भगवान कृष्णले समस्त कालीनाग महिषासुरहरूको हत्या गरेर पृथ्वीभरका हाम्रा सनातन हिन्दू भक्तजनहरूको रक्षा गरेर चाहिँ नि यो सृष्टिमा महा ठुलो चाहिँ नि इतिहास बनाउँदा भगवान शिव खुसी भएर नारीको भेषमा, गोपिनीको भेषमा चाहिँ नि गुन्यु चोलो लाएर चाहिँ नि वृन्दावनमा आएर चाहिँ नि उहाँले गाएको भजन। यो भजन तपाईहरूले रेकर्ड गर्नु होला, यो कसैले आजसम्म गाएको छैन। यो महादेवले गाएको भजन हो, कृष्णले गुरु मानेर। यो भजन सुन्नेहरूलाई चाहिँ उहाँ स्वर्गबाट कृष्णले देख्ने भनेको छन् है त। ल सुन्नुहोस् है त। भगवान शिवले गुरु चोलो लगाएर वृन्दावनमा आएर नाचेको, कृष्णले गुरु मानेको। तिरी बजाइदेऊ न मुरलीको धुन। हो मीरालाई लगाइदेऊ न कानमा चेप्टे सुना। तिरी महादेवले नाचेको। हेर्नुहोस् है दिव्य नाच। राधा र कृष्णको कति राम्रो जोडी, मीरा चाहिँ भक्ति गर्छिन् दुई हात। ए कृष्ण
शिवाजी के बजाय गूगल सर्च चलेगा।
तिमीलाई फुलै फुलको माला। हो मीरालाई लगाइदेऊ न कानमा सुनको माला। ए कृष्ण तिमीलाई फुलै फुलको माला। राधालाई सप्तरङ्गी सुनै सुनको माला। हो कि होइन? ब्रह्मा र शिवले कृष्णलाई गुरु माने, हो कि होइन? 33 कोटी देउताले प्रेम सागर भने। तिरी बजाइदेऊ न मुरलीको धुन।
शिवको भगवान शिवको।
20 MB, 40 MB। आँखी देखली छी तू?
स्वर्ग पनि कृष्णकै, संसार पनि कृष्णकै, ऊ पनि गुरु चलाएर म पनि कृष्णकै भन्नु।
एकटा साइको टाइप के जे मूवी है, जाहिमे भगवान भूकंप आवे है तो मूर्ति तोड़े वाला के बिल्डिंग गिर पड़े है, तो एकटा पंडित रहे एना आके बैठल
अनि कम रहेछ त हाम्रो भगवान श्री कृष्ण कन्हैयालाल। जय श्री कृष्ण कन्हैयालाल की।
घड़ी निकाल दे।
किनकि आज धेरै प्रोग्रामहरू भन्नुभएछ, छोटो मिठो होइन, पछि मौका पायो भने भनौँला। अब एकछिन पछि आराम गरेर म फेरि यो गदा एउटा हातले घुमाएर देखाउँछु। अब तपाईँहरूले दुईटा हातले घुमाउन सक्नुहुन्न है, ल त्यो पनि रेकर्ड गर्नु होला। भूत प्रेत नाश हुनेछ त्यो गदा घुमाएको देखाएर।
धेरै धेरै साधुवाद विश्वजितजी, विश्व विजयजी। हजुरको भजन सुनेर सत्संग धाम राजापुर पटना श्री कृष्ण प्रणामी मन्दिरका गादीपति परम आदरणीय गुरुदेवजी महाराजको तर्फबाट 100 रुपियाँ आइसी, 160 रुपियाँ नेपालीको यो आशीर्वाद स्वरूप। यो पैसाले मार्केटमा गएर पानीपुरी नखाने, यो पैसाले कपालमा कालो मेहन्दी नलाउने, यो पैसाले फेसवास पनि नगर्ने, तर गर्ने के? यो पैसालाई गुरुजीको आशीर्वाद हो, यसलाई आफ्नो खजानामा लगेर राखिदिने। राजी महाराजको कृपाबाट चक्रवृद्धि ब्याज प्राप्त हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। अब त्यो फलामको।